अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब फेरि पनि 6 कम्पनीहरूले एकैपटक आइपिओ निष्कासनको अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेका छन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासनको अनुमति माग गर्ने यी 6 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र कुन कम्पनीमा हामीले कति किता सेयर पाउने सम्भावना रहला त, यी कम्पनीहरू कुन सेक्टरका रहेका छन्, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिलो कम्पनी रहेको छ सभापोखरी हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 करोड 75 लाख रुपियाँ बराबरको 10,75,000 किता निष्कासन गर्न अनुमति माग गरेको छ, जसमा 1,07,500 जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनी हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ र कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। दोस्रो कम्पनी रहेको छ इस्टर्न सहारा कम्पनी लिमिटेड। यो कम्पनी इन्भेस्टमेन्ट सेक्टरको कम्पनी रहेको छ। कम्पनीले भने नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 27 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 27,50,000 किता निष्कासन गर्न अनुमति माग गरेको छ। यस कम्पनीमा करिब 2,75,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। इन्भेस्टमेन्ट सेक्टरको यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेकमा ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ र कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। आइपिओ निष्कासन गर्न अनुमति माग गरेको तेस्रो कम्पनी रहेको छ नेसनल बायोटेक लिमिटेड। यस कम्पनीले भर्खरै मात्र नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ निष्कासनको अनुमति माग गरेको छ, जसमा 1 लाख जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनी म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी रहेको छ र कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सेयर जेनरल पब्लिकमा निष्कासन गर्नेछ। चौथो कम्पनी रहेको छ पशुपति रिन्युअल्स कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 14 करोड 40 लाख रुपियाँ बराबरको 14,40,000 किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको, जसअनुसार 1,44,000 जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनी अन्य सेक्टरको कम्पनी रहेको छ र कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। अन्य सेक्टरको भएको कारण यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 1,44,000 किता आइपिओ निष्कासन गर्नेछ र त्यसमा बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। पाँचौं कम्पनी रहेको छ एसियन होटेल कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 42 करोड रुपियाँ बराबरको 42 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। कम्पनी होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले निष्कासन गर्ने सेयरमा 4,20,000 जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल भइरहँदा कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पनि 4,20,000 किता सेयर निष्कासन गर्नेछ, जसमा 42,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यसर्थ होटेल सेक्टरको यो कम्पनीको आइपिओ भर्न पनि तपाईँहरू पर्खाइमा बस्नुहोला।
अन्तिम छैठौँ कम्पनी रहेको छ बुढा नीलकण्ठ हेरिटेज कम्पनी लिमिटेड। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 49 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 49,50,000 किता सेयर आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको छ, जसमा 4,95,000 जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुनेछन्। Company hotel and tourism sector company रहेको छ। यसर्थ यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा कुल निष्कासन गर्ने सेयर सङ्ख्याको 10%ले हुन आउने अर्थात् 4,95,000 किता सेयर निष्कासन गर्नेछ र बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ। यसरी अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा यी 6 कम्पनीहरूले एकैपटक आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेका छन्। यी सबै कम्पनीहरूले 100 रुपियाँमै आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको हुँदा यी सबै कम्पनीले चाँडै नै आइपिओ निष्कासनको लागि अनुमति पाउने सम्भावना देखिन्छ। सम्भवतः नयाँ वर्ष सुरु भए पछाडि लगभग जेठ महिनादेखि असार महिनासम्म यी कम्पनीहरूले आइपिओ निष्कासनको अनुमति पाउने सम्भावना देखिन्छ। यसर्थ यी कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिने अर्को नयाँ भिडियोमा।